प्रत्येक पालिकामा श्रम संस्कृति पार्क बनाउनु पाए कस्तो हुन्थ्यो होइन? होइन भन्नु, प्रत्येक पालिकामा भएको समस्या समाधान गर्नु पाए कस्तो हुन्थ्यो? त्यो गर्ने कि नगर्ने हामीले? त्यसो भएको कारणले गर्दाखेरि हामी होइन चुनावमा भाग लिँदैछौँ। चुनाव चिन्ह माटो। यो चुनाव चिन्ह छ तपाईँहरूसँग? यताबाट यस्तो भन्ने बेलामा उता पनि हुनुहुन्छ होला, अरू भरे आउनुहुन्छ होला, होइन? आइसक्ने जतिले नाम लेख्नुभयो, हाम्रो सुवर्ण सर अनि को हुनुहुन्छ त्यहाँ एकजना खुट्टा अलिक उभिन अलिक गाह्रो हुन्छ भने हुन्छ, तपाईँलाई त्यस्तो हुन्छ भनेर मैले भन्नु खोजेको होइन। यता आइदिनुहोस्, तपाईँको यता आइदिनुहोस्, सुवर्ण सर एकजना आइदिनुहोस्, अनि अरू पनि हुनुहुन्छ भने होइन कुर्सी चाहिने कोही हुनुहुन्छ भने आउनु होला यता है। ल ल आउनुहोस् आउनुहोस्। ल सबैजनालाई मैले जो जति आउनु भएको छ नाम लेख्नु होला भनेर भन्न चाहेँ। त्यहाँनिर खाता छ, आफ्नो नाम अलिकति लेख्नु है। ल केही छैन, हामी यता यता यहाँ यहाँ ठिकै छ है, सुनिन्छ नि यतिको बोल्दा। हो, अलि उभिनु पनि पर्छ, धरानमा चाहिँ हामी अलि अल्छी छौँ होइन? होइन नि, अल्छी छौँ, मलाई थाहा छ। धरानमा अलि अल्छी छौँ। बाहिरतिर म जाँदाखेरि 3 घन्टासम्म उभिएर भाषण सुन्नुहुन्छ कि, अनि हामी चाहिँ अलि अल्छी नै। नबोल्नु ल, कोही पनि नबोल्नु है। अब नानीहरू बोल्छन् भने बाहिर लगेर बोलाउनु है। ल धन्यवाद छ सबैजनालाई। आज के अरे हामी यहाँ विशेष कारणले भेट भएका छौँ। हाम्रो श्रम संस्कृति पार्क गोर्खा चौतारीको चाहिँ यो नम्बरी कटेज भन्छ के अरे, यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। परबाट पनि सुन्नु होला, सुन्न आवश्यक छ, अत्यन्तै सुन्न आवश्यक छ। हामी सुन्दैनौँ अनि कुरा बुझ्दैनौँ, कुरा नबुझेपछि दुर्घटना होइन, त्यस्तो छ। सुन्नुपर्छ केही कुराहरू। आज चाहिँ हामी यहाँ किन भेला भएको त भन्दाखेरि मैले फेसबुकमा लेखेको थिएँ र त्योभन्दा पहिला पनि मैले केही जानकारी चाहिँ मैले गराएको थिएँ। यहाँ विगत केही कार्यक्रम गोर्खाहरूलाई सम्मान गर्ने एउटा सानो कार्यक्रम थियो, त्यसमा मैले भनेको थिएँ आज 27 गते चाहिँ होइन हामीले यो श्रम संस्कृति पार्क संरक्षण समिति बनाउने भनेर भनेको थियो। त्यो अनुसार हामी यहाँ भेला भएको। श्रम संस्कृति पार्क मात्रै नभएर श्रमदानबाट हाम्रो चन्द्र सर पनि यता आउनु नि, पर बसेर हेरिराख्नु भएको छ, यता आउनु, यता आउनु नि, यता आउनु, यता आउनु, यता आउनु, अलि नजिक। श्रमदानबाट प्राप्त उपलब्धिहरू संरक्षण गर्नका लागि एउटा टिम हामी बनाउँछौँ होइन। त्यो टिम एक दुईजनाको मात्रै बन्दैन, यहाँ उपस्थित सबैजना सदस्य भएर एउटा टिम हामी बनाउँछौँ। किन बनाउँछौँ भन्दाखेरि देशमा हामीले नचाहेर पनि 84सम्म काम गर्नु भनेरै मैले त सोचेको हो। अलिक ढुक्क तरिकाले फेरि अर्को चुनावहरू लडौँला भनेर सोचेको। ध्यान दिउँ है सबैजनाले, सबैजनालाई ध्यान दिउँ। देशमा चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भएको कारणले गर्दाखेरि माथि पार्लियामेन्टमा संसदमा यतिखेर रिक्तता छ होइन। त्यहाँनिर चाहिँ हाम्रो सांसदहरू हुनुहुन्न। सांसदहरूले नै यो देशको नीति निर्णयहरू गर्ने हुन् र त्यो नीति निर्णय, राष्ट्रिय नीति निर्णय गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो प्रतिनिधि छैन, संसद भङ्ग भएको कारणले त्यस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो संसदीय चुनावमा भाग लिनु पर्यो भनेर हामीले श्रम संस्कृति पार्टी खोलेका छौँ, जसमा तपाईँ हामी सबैजना सदस्य पनि हो, हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि अब मैले यहाँबाट मेयरको पदबाट मैले राजीनामा दिनुपर्छ। यहाँबाट राजीनामा नदिकन मेरो मनोनयन दर्ता हुँदैन होइन, दुईटै हातमा लड्डु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब मेरो भिजनमा, मेरो अगुवाई र नेतृत्वमा तपाईँहरूको सहयोगले, सहायताले, श्रमदानले हामीले थुप्रै सम्पत्ति जोडेका छौँ।
होइन। तपाईँहरूलाई मैले आज केही कुराहरू जानकारी गराउनु। पकुवा खोलादेखि हामीले पानी ल्यायौँ, त्यहाँ पनि हाम्रो श्रमदानको सम्पत्ति छ, होइन। त्यस पछाडि निशानी सर्दो खर्दोबाट यतातिरबाट जोड्यौँ, उता भालु खोला, सेल्फी खोला, कता कताबाट थुप्रै पानी जोड्यौँ, कोकाहाबाट पानी जोड्यौँ। सबभन्दा ठुलो प्रोजेक्ट कोकाहा खोलाको प्रोजेक्ट। यी सारा सम्पत्ति हामीले श्रमदानबाट जोडेको सम्पत्ति हो। त्यसको संरक्षक समिति, संरक्षण समिति एउटा आज हामी निर्माण गर्छौँ। किनभने अविश्वास गरेको होइन, तर भोलिको दिनमा हामी नभएको अवस्थामा, म नभएको अवस्थामा लथालिङ्ग हुन सक्छ कि भन्ने पिर हामी सबैलाई लिएर छ, होइन। श्रम संस्कृति पार्क आफैमा तपाईँको चाहिँ यो दरौस भइराखेको छ, ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारोहाङको प्रतिमा, यी सारा कुराहरू हामीले चाहिँ के हो त भन्दाखेरि श्रमदानबाट धरान उपमहानगरपालिकालाई जोडिदिएको सार्वजनिक सम्पत्ति हो। यो सारा सम्पत्ति मेरो होइन। कतिले चाहिँ हर्क साम्पाङलाई किन सका भन्थ्यो, यो मैले लगेर जाने होइन, होइन। धरान उपमहानगरपालिकालाई तपाईँ हामी सबै युकेबाट हेरिरहनुहुनेहरू, हङकङबाट हेरिरहनुहुनेहरू, अस्ट्रेलिया, अमेरिका, विभिन्न ठाउँबाट, जापान, विभिन्न होइन तपाईँको चाहिँ गल्फ कन्ट्रिजमा गएका सबैजना जो जतिले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूको सहयोग र तपाईँ हाम्रो यति मात्रै पनि होइन, तर श्रमदाता हामी थुप्रै छौँ, कति छौँ कति छौँ, है, सबै मान्छे यहाँ आएर अट्टिँदैन। ती सारा श्रमदाताले यो श्रमदानबाट उपलब्धि जुन हासिल गरेको छ महानगरपालिकाले, त्यसलाई संरक्षण गर्नुपर्छ। यहाँ रोपिएका प्रत्येक बिरुवा, होइन, यहाँ जडान गरिएका प्रत्येक फलैँचा, बनाएका यी हटहरू भोलिको दिनमा यस्तो नहोस् कि एउटाले चाहिँ एउटा फलैँचा लगेर ऊ पर काटेर बेच्दै गरेको, यता भत्किराखेको, उता तोडफोड भइराखेको, बिरुवाहरू सबै काटिएको, मासिएको, यस्तो अवस्थामा नहोस् भन्न खातिर हामी श्रमदानबाट उपलब्धि जुन हासिल गरेका छौँ तिनीहरूलाई संरक्षण गर्नुपर्छ, होइन। माया धराने बेसार, त्यहाँ पनि हाम्रो श्रमदान छ, माया धराने साबुन, त्यहाँ पनि हाम्रो श्रमदान छ। लगायतका विभिन्न ठाउँहरू जहाँ जहाँ तपाईँहरूले श्रम गर्नुभएको छ त्यसमा तपाईँहरूको पनि हक लाग्छ। त्यो तपाईँले लानु पाउनुहुन्छ, तपाईँको खुसी गर्न पाउनुहुन्छ भनेको होइन, तर संरक्षण गर्ने अधिकार तपाईँको हुन्छ, श्रमदाताहरूको हुन्छ। त्यसो भएको कारणले त्यो श्रमदानबाट उपलब्धि जुन हासिल भएको छ त्यसलाई हामीले चाहिँ आँट बनाउँदैनौँ। असल अभिभावक आमा बाउ भए जस्तै गरेर हामीले बनाएका यी संरचनाहरू त्यतिकै छोडेर हामी जाँदैनौँ। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँ हामी सबैजना जो जति आउनुभएको छ सबैले आफ्नो नाम लेख्नु, र जो आउनु भएको छैन उनीहरूले पनि नाम लेख्नु, कल्पना गर्नु, त्यो दिनलाई सम्झनु, त्यसको भिडियोहरू हेर्नु, पिक्चरहरू, फोटोहरू हेर्नु। यतातिर एक दुई फोक्टा सिम लगाए, सिम साग लगाइराखेको, यताभरि गाई चरिराखेको, बाख्रा चरिराखेको, यता तलतिर चाहिँ नि होइन मान्छेहरू पौडी खेलिराखेको, त्यहीँ परतिर कसैले हगिराखेको, उतापट्टि पिसाब गरिराखेको, त्यहाँ मासतिर हाम्रा भाइ भतिजाले सिरिन्जमा होइन लागु औषध आफैलाई घोपिराखेको, उता कोही पल्टेर सुतिराखेको, त्यहाँ पहिरो गइराखेको, यस्तो थियो थिएन यहाँ। त्यस्तो बगरलाई हामीले यति ठुलो आज पर्यटकको चाहिँ नि एउटा गन्तव्य स्थलको रूपमा हामीले विकसित गर्यौँ। त्यो मेरो सपना थियो, त्यो मेरो योजना थियो। तर मेरो सपना र योजनाले मात्रै भएन, तपाईँहरूको श्रम थियो त्यहाँ, थिएन? यो ट्रस्ट यहाँ त्यसै बनेको छैन। यहाँ हाम्रो लाउरे दाजुभाइ दिदीबहिनीहरूले आफूले खाएर हो या नखाएर हो, धेरै पैसा भएको जस्तो मलाई लाग्दैन, जे जस्तै होस् एउटा केही बनाऊ भनेर उहाँले बनाइदिनु भयो। यी कुरा सारा कुराहरूलाई हामीले संरक्षण गर्छौँ। मैले भने यो गोर्खा चौतारी, श्रम संस्कृति पार्क, यो एरियाको उद्यानहरू भन्ने मात्रै होइन, धरान उपमहानगरपालिकाले सबैभन्दा ठुलो सम्पत्ति के जोडेको छ तपाईँलाई थाहा छ? श्रमदानबाट कोकाको खानेपानी है। म त साह्रो मिस गर्छु कोकाको खानेपानीको पानी। कहिले कहिले आफै जाउँ कि के हो जस्तो पनि लाग्छ, जानु खोज्छु फेरि कता कता पाए होइन। त्यो एउटा असम्भव सपनालाई साकार बनाएको छ। त्यो दिनहरू सम्झिनु छ।
त्यो भिरमा पाइप तानेको, सक्ने नसक्ने पाइपले तपाईँको जिस्काएर तल्लो तल्लो ताला खसी झरेको होइन, खुट्टा बिल्सेको, खुट्टा मड्किएको, हात मड्किएको, ती कुराहरू सबै कुरा हाम्रो के हो त भन्दाखेरि हाम्रो उपलब्धि हो। यो पार्क मात्रै होइन, त्यो तपाईँको कोकाको पाइपलाई पनि हामीले बचाइराख्नु, संरक्षण गर्नुपर्छ। हाम्रा ट्याङ्कीहरू कता कता छन् त्यता पनि जानुपर्छ। तपाईँहरू अल्छी भएर हुँदैन। अब त यो श्रमदानको लहर नेपालभरि चलिरहेको छ। अब यो श्रमदान धरानमा मात्रै सीमित रहेन। यही श्रमदानलाई हामी राष्ट्रिय विकासको नीतिको रूपमा परिणत गर्नको लागि संसदीय चुनाव लड्छौँ। त्यसमा हामीले जित्नुपर्छ। जित्नुपर्छ कि पर्दैन? हो, जित्ने मान्छे कहिले पनि बिसाउँदैन है, हिँड्ने मान्छे कहिले पनि बिसाउँदैन, जित्ने मान्छे कहिले पनि बिसाउँदैन, कहिले पनि हामी जिताउँदैन, निराश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई त्यो चुनाव पनि जित्नु, जहिले एउटै कक्षामा पढिराख्नु हुँदैन होइन। हामी उमेरले पनि बढ्दै जान्छौँ, हरेक कुराले बढ्दै जानुपर्छ। हाम्रो आकाङ्क्षा, हाम्रा चाहिँ अभिलाषा, हाम्रा सपना, हाम्रा योजनाहरू बढ्दो हुनुपर्छ। तपाईँले आज हेर्नुहोस्, हामीले पपुवा खोलाबाट सुरु गरेको श्रमदान मेचीदेखि महाकालीसम्म होइन, महाकालीमा पनि तपाईँको चाहिँ श्रमदान भइराखेको देख्दाखेरि तपाईँहरूलाई खुसी लाग्छ कि दुःख लाग्छ? हो। त्यसो भएको कारणले गर्दाखेरि मलाई थाहा छ तपाईँहरूले के चाहनु भएको हो भन्दाखेरि हर्क साम्पाङ फेरि एकचोटि मेयर बनोस् भन्ने चाहनु भएको छ तपाईँहरूले, होइन? तर त्यो हुँदैन, त्यो सम्भव हुँदैन। हो नभन्दा त्यो सम्भव हुँदैन होइन, त्यो सम्भव हुँदैन है, सम्भव हुँदैन। किनभने मेरो आवश्यकता धरानलाई मात्रै छैन होइन। हिजो पाँच थर गइयो, पाँच थरमा 3-3 घन्टा टाढोबाट मान्छे हिँडेर मेरो दुई शब्द सुन्नका लागि, मसँग एक तास फोटो खिच्नका लागि आउनुभएको है। सोलुखुम्बुमा गयो, त्यत्रो चिसोमा है, तुषारो घारीमा हिँड्दै हिँड्दै मान्छे हर्क साम्पाङले के भन्छ उसँग भेट्नु पर्यो भनेर मान्छे आइरहेको। त्यसो भएको कारणले गर्दाखेरि ती 3 करोड नेपालीलाई मैले निराश बनाउनु दिँदैन होइन। तपाईँहरूलाई चाहिँ कस्तो भने यो मान्छे यहीँ बसिराखोस् भन्ने तपाईँलाई लाग्छ, मलाई थाहा छ। तर धरानलाई मात्रै होइन होइन, हर्क साम्पाङ र उसको विचार र उसको अभियान, उसको योजना, उसको सपना सारा नेपाललाई चाहिएको। त्यसो भएको कारणले गर्दाखेरि मैले अगाडि पाइला चाल्दैछु। त्यो पाइलालाई सफल बनाउनको लागि तपाईँ हिजोभन्दा आज झन् धेरै, आजभन्दा भोलि झन् धेरै खट्नुपर्ने पनि हुन्छ। किनभने त्यो मेरो चाहना र सपना भनेको मेरो एक्लो जीवनको लागि होइन होइन। मैले त मेरो जीवनको लागि केही पनि सोचेको थिइनँ, तर यो देशको लागि मैले धेरै कुराहरू सोचेको छु र त्यो सपना साकार गर्नको लागि अब हामी अगाडि बढ्छौँ, त्यो भन्न चाहन्छु। आज एउटा समिति बन्छ होइन, हाम्रो चाहिँ नि सबैजना यहाँ श्रमदाताहरू जति हुनुहुन्छ, एसटिएस रक गार्डन बनाइदिने हाम्रा चाहिँ सचेत धरानी समूहका साथीहरू आउनु भएको छ, उहाँहरूदेखि लगायत सबैजना जो जति हामी श्रम संस्कृतिमा छौँ होइन, हामी सबैजनाको तपाईँको चाहिँ अगुवाईमा बन्छ। यहाँ तपाईँको चाहिँ ब्रिटिस भूतपूर्व सैनिक दाजुहरू भाइहरू होइन, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, इन्डियन पेन्सनरहरू, इन्डियन तपाईँको चाहिँ भूतपूर्वहरू पनि हुनुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ सिङ्गापुर पुलिसको पनि हुनुहुन्छ होला यहाँ है। तपाईँ प्रतिनिधिमूलक हिसाबले आउनुभएको होला यहाँ, तर तपाईँको सबैको यो चाहिँ सम्पत्ति रहेको कारणले तपाईँहरू पनि त्यहाँ बस्ने गरी एउटा समिति हाम्रो बन्छ र त्यो समितिलाई म भोलि उहरू लेखेर दिन्छु। खानेपानीका कुराहरू पनि थुप्रै छन्। खानेपानीमा पनि हामीले ठुलो योगदान गरेका छौँ। नगरपालिकाबाट पनि खानेपानी व्यवस्थापन बोर्डबाट पनि म तपाईँहरूलाई केही कुरा लेखेर दिन्छु होइन, र त्यसको आधारमा तपाईँहरूले यसको संरक्षण गर्न पाउनुहुनेछ, तपाईँहरूको अधिकार लाग्नेछ। कुरा बुझ्नुभयो नि? त्यो चाहिँ र त्यसका लागि हामी आज यहाँ भेला भएका छौँ। धेरै कुरा केही पनि छैन, अलिकति श्रम संस्कृतिको कुरा गर्छु मैले, गर्नुपर्ने हुन्छ। अब श्रम संस्कृतिको कुरा गर्दाखेरि होइन, हामी सबैलाई थाहा हुनु जरुरी छ, काम नगरी देश बन्दैन होइन। यो बिरुवाहरू देख्छौँ हामी, कसैले नरोपी यत्रो भयो यहाँ भयो भयो भनिसकेपछि कसैले रोक्नै पर्ने रहेछ, कसैले काम गर्नै पर्ने रहेछ। त्यसो भयो भने मात्रै तपाईँको चाहिँ काम हुँदो रहेछ भन्ने कुरा हो। र मैले यहाँहरूलाई भन्न चाहेको कुरा के छ भने यो श्रम संस्कृति है, श्रमदानबाट उपलब्ध, श्रमदानबाट प्राप्त उपलब्धि नानीहरूलाई ठुलाउनु छ भने बाहिर लगिदिनु होला है। यसलाई जोगाउनु पर्छ। हामीले भौतिक संरचनाहरू हाम्रा छन्, प्राकृतिक संरचना पनि छ भनौँ न, प्राकृतिक सम्पत्ति पनि छ। यो बिरुवाहरू कति छ कति यहाँदेखि माथि माथिसम्म, साथै हाम्रा मानवीय होइन तपाईँको चाहिँ संरचना पनि छ। हाम्रो के अरे त तपाईँको चाहिँ कर्मचारीहरू पनि छन् नि यहाँ, श्रमदाताहरू छैन। भोलि उनीहरू चाहिँ म जाने बित्तिकै तपाईँको एक हप्तामा निकालिन पनि सक्छन् होइन। त्यसो नहोस् भन्न खातिर पनि तपाईँहरूले चाहिँ नि होइन एउटा पहल गर्नुपर्छ। किनभने यहाँ त त्यो विभिन्न खालको छ नि त होइन, आफ्नो छोराछोरीभन्दा पल्लो तपाईँको चाहिँ छेउ माया गरेर बिरुवाहरू हुर्काउने दिदीबहिनीहरू हुनुहुन्छ होइन। हाम्रो चाहिँ तपाईँको त्यहाँ पखरतिर पनि के अरे तपाईँको काउन्टरमा आउनुहुन्छ। यी सम्पूर्ण तपाईँको चाहिँ कर्मचारीहरूको सुनिश्चितता पनि यो समितिले गर्नुपर्छ। त्यस्तो हो। र अरू कुराहरू थुप्रै अधिकारहरू म तपाईँको चाहिँ प्रत्यार्जन गरिरहेको जान्छु र त्यसलाई चाहिँ यो समितिले बढाएर लानुपर्छ। र हामी यति मात्रै छैनौँ, श्रमदाताहरू जानकारी नभएर होला सायद सबै श्रमदाताहरू चाहिँ यो संरक्षण समितिमा रहन्छ र त्यो संरक्षण समितिले चाहिँ काम गर्छ। मैले त्यो भन्न खोज्दैछु भने श्रम संस्कृतिको बारेमा ध्यान दिउँ है। अब श्रम संस्कृति होइन, चुनाव चिन्ह माटो भनेर चाहिँ अहिले नेपालैभरि हामीले फैलाएका छौँ, छौँ कि छैन? तर हर्क साम्पाङलाई चुनाव हराउनका लागि फेरि सबैजना लाग्छन्, लाग्छन् कि लाग्दैन? देशी शक्तिहरू लाग्छन्, विदेशी शक्तिसम्म पनि लाग्छ। किनभने हामीले जुन एजेन्डा उठाएर अगाडि बढेका छौँ त्यसले चाहिँ विदेशी हस्तक्षेपको पनि विरोध गर्छ। त्यसो भएको कारण हर्क साम्पाङलाई हराउनका लागि भएभरको दल गठबन्धन गरेर आउन सक्छ, साँठगाँठ हुन सक्छ, पैसाको खेल हुन सक्छ, साम दाम दण्ड भेद सबै हुन सक्छ। कुरा बुझ्नुभयो नि? किनभने हर्क साम्पाङले जुन विषय उठाएर ल्यायो त्यो नेपालमा पहिलो विषय भयो है। नमुना बनाउन सक्छ यो देशलाई भन्ने उनीहरूले देख्यो। यो श्रम संस्कृति पार्क हेर्दा कसैले सोचेको थियो यस्तो बन्छ भनेर? थिएन होइन। यस्तो गुहे घारीलाई त म यस्तो बनाउँदो रहेछु भने होइन, मसँग यो राज्यको सबभन्दा ठुलो शक्ति मेरो हातमा आयो र मैले यो देश बनाउन चाहे के अरे पाएँ भने कस्तो बनाउँछ होला, यसो विचार गर्नु। यो देश बनेको नचाहने धेरै छन् मान्छेहरू। मलाई भ्रष्टाचार गरेर खाने मान्छेहरूले मन पराउँदैन, कमिसन खाने मान्छेहरूले मन पराउँदैन, अराजकता गरेर आफ्नो पेट पाल्ने, आफू पालिँदै 100जना मान्छेलाई दल्ने छल्ने मान्छेहरूले मलाई मन पराउँदैन होइन, विदेशी शक्तिहरूले मलाई मन पराउँदैन। अहिलेसम्म देखिएका सबै दलहरू तपाईँको चाहिँ यही खालको छ। 1 करोडको योजना ल्यायो, 50 लाख गोजीमा हाल्यो, कागज चाहिँ 1 करोडकै बनायो होइन, तर सामान चाहिँ आधीको लगायो। यसो गरी गरी आफ्नो चाहिँ तपाईँको पेट भर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ यो देशमा। त्यस्ता शक्तिहरू सबै एक ठाउँमा जसरी हुन्छ हर्क साम्पाङलाई रोक्नु, किनभने यो माथि आइहाल्यो भने होइन यसले चाहिँ देशको सुशासन ग्यारेन्टी गर्छ होइन, भ्रष्टाचार गर्न पाइँदैन, भत्काएर खान पाइँदैन, बेचेर खान पाइँदैन भनिसकेपछि यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अनेक परीको षड्यन्त्र हुन सक्छ है, यो कुरा याद गर्नु। तथापि तपाईँ हामीले होइन, तपाईँ हामीले जितेरै छाड्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँ हामीले के हो, जितेरै छाड्नुपर्छ, किनभने यो देशमा विकास चाहिएको छ। कुरा बुझ्नुभयो त? यो देशमा के चाहिएको छ? विकास चाहिएको छ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ होइन। राम्रो चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु त्यहाँ है।
यो देशमा के चाहिएको छ? विकास चाहिएको छ, सुशासन चाहिएको छ, पारदर्शी शासन चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अब फर्की गएर तपाईँ आफू आफूले पनि तपाईँको अभियान चलाउनुपर्छ। तपाईँको टोल टोलमा गएर के अरे अभियान चलाउनु, चुनाव चिन्ह माटो सबैलाई भन्नुहोस्, आफ्नो आफन्तलाई, इष्टमित्र सबैजनालाई। बुझ्नुभयो? बुझ्नु भएन यो चिज है? हामी श्रम संस्कृतिलाई हराउनका लागि अहिलेको नयाँ गाँठो बन्धन, पुरानोको गाँठो बन्धन, त्यो दुइटैको गाँठो बन्धन, डबल गाँठो बन्धन, 3 गुणा डबल के अरे गाँठो बन्धन गरेर पनि आउन सक्छ है। पहिला पनि गाँठो बन्धनसँगै लड्या हो, 5-6 हजारले हराइयो, फेरि यसपालि पनि गाँठो बन्धन गर्ने सङ्केत मैले देखेँ। कुरा बुझ्नुभयो नि? दिन रात बैठक छ, दिन रात बैठक छ। कसरी चाहिँ तपाईँको हराउने त, कसरी? अब देश त खानै पर्यो नि त जसरी पनि है। यसले जित्यो भने त देश खान दिँदैन है भनेर देशी शक्तिहरू लागेका छन्, विदेशी शक्तिहरू पनि लागेका छन् है। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा यसपालिको चुनावमा देखिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने जतिले चाहिँ यो देशलाई माया गर्दो रहेछ भन्ने बुझिन्छ, अरूले चाहिँ फटाहरूलाई साथ दिँदो रहेछ भन्ने होइन हो है। चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। मैले हिजो भने बडो हाँस्दै हुनुहुन्थ्यो, मान्छेले एकचोटि गल्ती गर्छ सिक्छ गल्तीबाट, दुईचोटि गल्ती गर्छ त्यही गल्ती गर्छ सिक्छ त्योबाट, फेरि तिनचोटिसम्म एउटै गल्ती गर्न सक्छ, तर तिनचोटि भन्दा बढी गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भनिन्छ। अनि त्यो भेडाले फेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भनिन्छ होइन। त्यो सोचिँदैन। 12 वर्ष ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो भइरहेको। कुकुरको पुच्छरको देश हो यो? होइन। भेडाको देश हो? होइन। यो भनेको नेपाली जनताको मान्छेको। मैले फेरि भने है, मान्छेले एउटा मिस्टेक चाहिँ एकचोटि गर्छ कि मान्छे सबैले मिस्टेक गर्छ। ल हामीले साइकल कुदाएकै कुरा गरौँ न, साइकल कुदाउँदाखेरि घुँडा नठोकिकन, घुँडामा चाहिँ घाउ नलागिकन हामीले साइकल कुदाउन जान्यौँ? कसैले जान्यौँ? होइन। कसैले जाने भन्यो भने त्यो भ्रम मात्रै हो, होइन है। एउटा साइकल कुदाउनका लागि पनि हाम्रो घुँडा पिल्सिन्छ नि त, पिल्सिँदैन हो? देखाइनौँ हो, काम गरेर देखायौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। त्यो नाम लेख्ने अलिक बाहिरै गएर गएर नि गुनु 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 गरिरहेको कि, त्यसले गर्दा अब यस्तो खालको काम गर्ने मान्छे है, भन्नु नि एकचोटि, यस्तो खालको काम गर्न चाहने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो बन्छ होला देश? आमामामामामा है, जतै हेऱ्यो बेलुका चलिराखेको, डोजर चलिराखेको, उरुङ क्या काम यता राम राम है, हो किन भन्नु न? त्यसले गर्दा अब त्यस्तो खालको काम गर्ने हुटहुटी होइन, त्यस्तो खालको काम गर्ने इच्छा शक्ति माथि पुग्नुपर्छ क्या, यहीँ मात्रै गरिराखेर हुँदैन। त्यसले गर्दाखेरि मैले भनेको बारम्बार तपाईँहरूलाई मलाई थाहा छ, फेरि पनि भन्न चाहनुहुन्छ, तपाईँ यहीँ फेरि एकचोटि मेयर बस्नुपर्छ भनेर फेरि भन्न चाहन्छु होइन। तर धरानमा मात्रै हामीले श्रम संस्कृति पार्क बनाएर हुँदैन, प्रत्येक पालिकामा श्रम संस्कृति पार्क बनाउनु पाए कस्तो हुन्थ्यो होइन? होइन भन्नु, प्रत्येक पालिकामा भएको समस्या समाधान गर्नु पाए कस्तो हुन्थ्यो? त्यो गर्ने कि नगर्ने हामीले? त्यसो भएको कारणले गर्दाखेरि हामी होइन चुनावमा भाग लिँदैछौँ। चुनाव चिन्ह माटो। यो चुनाव चिन्ह छ तपाईँहरूसँग? छ के? नानीहरूलाई पनि थाहा छ के ल चुनाव चिन्ह के हो? माटो भनिहाल्छ फेरि अहिले। ल अचम्म लाग्यो, कस्तो जमाना आयो है। हाम्रो छोराबाट सिक्नुपर्ने, जेनजी भनेको हाम्रो छोरा होइन, नातिबाट सिक्नुपर्ने। अब हुँदा हुँदा यस्तो चाहिँ उनीहरूले फेरि अल्फा हुनु अरे, केटाकेटीले आन्दोलन गर्ने बेला आयो देशमा, हामीले ढङ्ग नपुगाएर खुसी पनि लाग्छ होइन। आफ्नो छोरा आफूभन्दा जान्ने बाठो भएको, आफ्नो छोरा आफूभन्दा धेरै पढेको, आफ्नो छोरा आफूभन्दा धेरै इज्जत कमाएको कुन चाहिँ बाउलाई हेर्दा मन लाग्दैन होला, होइन र? प्रगति गरेको देख्दा खुसी पनि लाग्छ। अहिले केटाकेटी हेर्छु कस्तो स्मार्ट देख्छु कि। पहिला म चाहिँ सानोमा अलिअलि याद छ, मकै छोडाको खोयाको घर बनाएर खेलेर हुर्केको। मकै छोडाको खोया, मकैको खोयाको घर जस्तो बनाएर त्यो खेल्दै हुर्केको है म चाहिँ। मलाई अलिअलि याद छ। अहिलेको केटाकेटी मोबाइल खेलाउँदै हुर्किन्छ, जन्मिन्छ, त्यसले गर्दा पनि होला होइन। स्मार्ट छन् नानीहरू। जेनजीले यसपालि सिकाउनै सिकायो नि हामीलाई, सिकाएन? सिकायो। जेनजीले पाठ पढायो, किनभने हामीले गल्ती गरिरहेको, त्यसले गर्दा हाम्रो छोरा नातिले सिकाउँदैछ होइन। अहिलेसम्म त जेनजीले आन्दोलन मात्रै गरिरहेछ, तर त्यो दिन नआओस् होइन। कुन दिन जेनजीले बाँसको ढुङ्ग्रोमै लगाइदिन्छ कि जस्तो क्या, सोचिन्छ कि सोचिँदैन त्यो बुढो आएर भनेर क्या। तर त्यो दिन आउँदैन होला। अब हामी सोचिन्छौँ होला होइन, कुर्को पुच्छरलाई त भनेर नि ढुङ्ग्रो ठिक बनाइराख्यो, तर त्यो दिन आउँदैन होला, नआओस् त्यो भन्न म चाहन्छु। मैले यति भने, हाम्रा कर्मचारी दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ यहाँ, दाजुभाइहरू है, तपाईँहरूको बारेमा पनि मैले अघि भनिहालेँ होइन। कुरा छ, कतिलाई चाहिँ डर छ कि अर्को साम्पाङ जाने बित्तिकै हामीलाई त खेदाइहाल्छ भन्ने छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सिस्टमले चल्छ नि त देश, चल्दैन। नत्र म मेयर भएपछि मैले सबै खेदाएँ त त्यहाँ कर्मचारीलाई, खेदाएँ त्यो नगरपालिका कर्मचारीलाई खेदाएँ कि खेदाइनँ? खेदाउनु मिल्दैन। कतिलाई चाहिँ त्यो गलत डर छ, तपाईँहरूलाई खेदाइहाल्छ होला, खेदाएर चल्दैन होइन। यदि त्यो कसैले त्यो हरकत गर्न खोज्छ भने यो समितिले आवाज उठाउँछ। यो समितिको हो यो श्रम संस्कृति पार्क होइन त। सुन्नु न, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, सुन्नु है, मैले बोल्दै गर्दै गरेछु नि। त्यसले गर्दाखेरि त्यो खालको डर र भयमा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ, राम्रो बुझौँ। त्यो खालको डर भय र त्रासमा होइन, त्यो खालको दबाब र प्रभावमा होइन, खुल्ला तरिकाले काम गर्नु है। यो पार्कको यो बिरुवाहरू हुर्काउनुपर्छ तपाईँहरूले होइन, यो पार्कलाई संरक्षण गर्नुपर्छ। भोलिको दिनमा आज जति पर्यटक आउँदैछ त्योभन्दा अझै तपाईँको चाहिँ नि 5 गुणा 10 गुणा धेरै पर्यटक आउने सुन्दर बनाउनुपर्छ। त्यो चिज, त्यो चिज। हाम्रो खानेपानीका कुराहरू पनि छ। भोलिको दिनमा खानेपानी के हुने हो भन्ने पनि छ होइन। के खानेपानी जोड्ने त त्यो त तपाईँहरूको सम्पत्ति हो। खानेपानी व्यवस्थापन बोर्डले त्यस्तै तरिकाले तपाईँहरूलाई हेर्नुपर्छ श्रमदातालाई, होइन भने म फेरि त्यो अर्कै भनिदिन्छु त्यहाँ, तर त्यो भन्दिनँ अहिले होइन। त्यो तपाईँहरूको सम्पत्ति हो, मेन तपाईँहरूको सम्पत्ति होइन, श्रमदाताको सहयोगीको सम्पत्ति। त्यसलाई चाहिँ हामीले नगरमा सम्पत्तिको रूपमा जोडेका छौँ। भोलि त्यो दुरुपयोग हुँदैन भन्न खोजेको, दुरुपयोग कसैले गर्न खोज्छ भने त्यसको अर्को निर्णय हुनसक्छ। त्यो चिजहरू यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। गाउँ गाउँमा टोल टोलमा जानु, सक्रिय रूपमा हिँड्नुहोस् है।
भएभरको भोट चाहिँ माटोमा ओइराउनु पर्छ भन्नु। कसो भन्नु? भन्ने माटोमा भोट हालेको छ हालेको छ, गन्दा गन्दा पछि गर्नेलाई पनि ह्यालाई चाहिँ आउँछ भा भा भन्ने हो नि। खाटी खाटी माटै माटै आएको छ, माटै माटै आएको छ, ल भयो भयो हो भयो हो, त्यसो बसिरहेको छ। त्यस्तो बनाउने कि नबनाउने है? मिलमा धान कुट्दाखेरि बिया आउँछ क्या, फिट्ट फाट्ट फिट्ट बिया आउँछ, आउँदैन? त्यस्तो आओस् न, सूर्य यसो गर्दाखेरि कहिले कहिले क्या ए आयो ए ल गन्दा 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 रुख ए ए आएछ ए ल बिया जस्तो छ। त्यस्तो भोट झार्ने कि नझार्ने? गफले झार्छ, गफले तपाईँ खट्नु, बुझ्नुभयो नि? तपाईँ खट्नु। सबैजनालाई म भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म नेपालीहरूलाई मिडिया पनि भएका है, यो देशको माया लाग्छ भने, माटोको माया लाग्छ भने होइन, हर्क साम्पाङलाई सम्झिनु, मैले बोलेको कुरालाई सम्झिनु, आफ्नो केटाकेटीको अनुहार सम्झिनु, बस। त्यसपछि तपाईँको भोट माटोमा खसेन छ भने मेरो नाम हर्क साम्पाङ होइन। अब यहाँकोले त गर्दैन, तथापि यहाँको भएको मान्छेले पनि कति गर्न सक्छ भनेर फेरि एकचोटि होइन, मासु भातमा भोट बेच्नु हुँदैन, हुन्छ? पैसा र प्रलोभनमा पनि भोट बेच्नु हुँदैन होइन। हामी मासु भात खुवाउँदैनौँ, किनभने भ्रष्टाचार गरेको पैसै छैन, कताबाट मैले मासु भात खुवाउँछु त है। तर मासु भात खाने आर्थिक स्थिति बनाउने देश चाहिँ म बनाउँछु फेरि होइन। आज चुनावमा पार्टीले यत्रो चोक्टा खुवायो भने भोलि अर्काको चोक्टा खानु न, यस्तो गरेर एक चोक्टा सही पर फालिदिने होइन, होइन? त्यत्रो कुकुरले पनि त एक चोक्टाले भयो मलाई भनेर पुच्छर हल्लाउँदै उतै जाओस्, यता नआओस्। अन्त त्यत्रो चोक्टा छ होइन, खुवायो दिएको छ थाहा छैन, कुकुरको खाइहाल्छ फेरि। कुकुरको पाचन प्रणाली कस्तो, हड्डी पनि कलमुक गर्छ खाइहाल्छ होइन। भित्र कस्तो छ त, सिमेन्टकै ट्याङ्की हुन्छ नि है। पछि यो देशको मान्छेले यत्रो चोक्टाको मासु खानु पर्यो क्या। अहिले यत्रो चोक्टामा भुलेर भोट बेच्नु हुँदैन। मिडिया मार्फत मैले भनेको, यहाँको मान्छेलाई भनेको होइन, तर कोही कसैलाई त यहाँकोलाई भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? यस्तो देश बनाउनु। उदाहरणका लागि यही श्रम संस्कृति पार्क हेर्नु होइन, यहाँनिर सरकारी बजेट लागेन नै हो भनेर पनि म भन्न सक्दिनँ। 10 लाख रुपियाँको यो तपाईँको चाहिँ नि स्ट्याचु चाहिँ बनाएको है, यति हो सरकारी बजेट आराधना। अरू यो सबै अरबौँको सम्पत्ति जति छ, करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति, यो सबै श्रमदाताहरूले सहयोग गरेको विदेशबाट त्यो लिएर जोडेको। यति हेर्दा म खराब थिएछु भने नि यो पार्क यहाँ हुँदैन थियो। यो पार्क बनाउने पैसाले त घर बनाइराखेको। कुरा बुझ्नुभयो नि? पारी ट्याङ्की हुन्थ्यो र हुँदैन थियो। ट्याङ्कीको नक्सा मात्रै हुन्थ्यो फ्लेक्समा, पारीपट्टि कागजमा मात्रै हुन्थ्यो। त्यो ट्याङ्कीको पैसा त यस्तो हानिदिइहाल्थ्यो होइन। जग्गा हुन्थ्यो तल मधेसमा 1 बिघा जति। कुरा बुझ्नुभयो नि? तर मैले त्यस्तो गरिनँ है, त्यस्तो गरिनँ। भएभरको पैसा सबै आएको पैसा सदुपयोग भएको छ भन्ने दाबी मेरो। अहिलेसम्म आएको पैसा मैले 1 रुपियाँ छुएको पनि छैन। हाम्रो दत्त दाईलाई मैले विश्वास गरेको छु, उहाँ लगायत हाम्रो पूर्ण सरहरू लगायत उहाँहरू जति पनि हुनुहुन्छ, उहाँहरूले आएको सहयोगलाई सदुपयोग गर्नुभएको होइन। यसरी बनाउनु पर्यो देश होइन, यसरी बनाउनु पर्यो नि त देश त। विकास गर्छु भन्छ एउटा भवनको है, गर्नु चाहिँ गर्छ, नगर्ने होइन, गर्छ गर्नु चाहिँ, तर सामान कमसन लगाउँछ कि बजियाहरूले होइन। सरकारी तपाईँको चाहिँ स्कुलको भवनको तपाईँको धारा खोल्नुपर्छ, 15 दिनमा टुक्लै त झरिहाल्छ, कागजमा मिलाएर खाएको हुन्छ नि त। 500 रुपियाँको धारा लाएँ भन्छ, 150 रुपियाँको लगाइराखेको हुन्छ, 350 यता हालेको। कागज चाहिँ फेरि 500कै हुन्छ है, बिल चाहिँ 500कै हुन्छ, 500कै हुन्छ भन्नु न, 500कै हुन्छ बिल चाहिँ फटा है। तर यहाँ हाम्रो संरचनाहरू हेर्नुहोस् है, यो ट्रस हेर्नुहोस्, यो तपाईँको चाहिँ नि उसले बनाएको भए यसो गर्दाखेरि बाँकी थियो, आहा सवारी भनेर यसो गरेको मान्छे चाहिँ छैन, त्यो ट्रसलाई।